हाम्रो प्यारो देश मनोहरको साथमा छ सुन्दर यो भारत। लघु कथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15 देखि जेठ पल्लासम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। वैशाखको 15 देखि जेठ पल्लासम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। छोटो मिठो लघु कथा समाजको ऐना, बालपनको खुसी लुट्ने अधिकार कसैलाई छैन। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बाल श्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बाल श्रमको जालो फाली सुन्दर भविष्य सजाऊ। मनोहरको साथमा छ सुन्दर यो भारत। लघुकथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15 देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। छोटो मिठो लघु कथा समाजको ऐना, बालपनको खुसी लुट्ने अधिकार कसैलाई छैन। साहित्यको शक्तिले नयाँ युग जगाऊ, बाल श्रमको जालो फाली सुन्दर भविष्य सजाऊ।
नमस्ते, नमस्कार, गोर लगै छी सब गोटे के। आजको शुक्रबारे लघुकथा लाइभ वाचन 2083 मा म संजिता सिराज जिल्लाबाट हजुरहरूलाई स्वागत गर्दछु। आज लघुकथा लाइभ वाचनको 1655औं श्रृङ्खला रहेको छ र आज मजदुर दिवस अनि बुद्ध जयन्ती पनि परेको छ। मजदुर भएपछि सबैले आफूले गर्नुपर्ने काम इमान्दारिता साथ, तदारुकताको साथ गर्नुपर्छ भने आफूले पाउने अधिकारमा पनि अधिकार लिएर छोड्नुपर्छ। र त्यसै गरी बुद्ध जयन्ती, गौतम बुद्ध एसियाका ज्योति मानिन्छन्। नेपालमा जन्मेका गौतम बुद्धले विश्वभरि नै शान्तिको दियो बाले अथवा शान्तिको बिगुल फुके र उनले सानैमा अथवा किशोर अवस्थामै मानिसमा भएका दुःख कारणलाई सहन नसकेर आफ्नो दरबारको सुखशैल छोडेर पनि बाहिर गएर ध्यान गरेर तपस्या गरेर अहिंसाको कारण नै अथवा मानिसमा भएको जुन एउटा भौतिक सुखप्रतिको लोभ नै त्यो दुःख हो भन्ने कुरा पत्ता लगाएर त्यस्ता दिव्य ज्ञानहरू उनले संसारभर बाँडे। आदरणीय साहित्य प्रेमी, साहित्य सर्जकहरू, साहित्य अनुरागीहरू, फेरि पनि मैले आजको लघुकथा लाइभ वाचन कार्यक्रममा म प्रस्तोता संजिता कार्यक्रम सुरुवात भएको जानकारी गराउँदै एकमुष्ट फेरि पनि हार्दिक नमन टक्राउँछु। म गौतम बुद्धको बारेमा भन्दै थिएँ। बिगुल फुक्ने शान्तिका बुद्ध अग्रदूत, बिगुल फुक्ने शान्तिका बुद्ध अग्रदूत, अहिंसाका प्रतिपादक एसियाका लाइट, अहिंसाका प्रतिपादक एसियाका लाइट, वास्तवमै मनन योग्य यिनको दिव्य ज्ञान, वास्तवमै मनन योग्य यिनको दिव्य ज्ञान। आहा आहा शान्ति शब्द सुन्दैमा मनै आनन्द त, आहा शान्ति शब्द सुन्दैमा मनै आनन्द त। मैले एकछिन गौतम बुद्धलाई सम्झेँ र हामी नेपालीहरूको लागि गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्नु नै अभाग्यको कुरा हो। त्यसै गरी आज मसँग नियमित झैँ तीनवटा लघुकथाहरू प्राप्त भएका छन् र ती तीनवटा लघुकथाहरू म वाचन गर्नेछु भने मैले गरेका लघुकथा वाचनलाई विमर्श गरिदिनको लागि आदरणीय धीरकुमार श्रेष्ठ साहित्यकारज्यू यहाँ आउनुहुनेछ। म उहाँलाई कार्यक्रममा निम्ताउनेछु अथवा भनौँ ल्याउनेछु र पहिला सुरु म सरलाई एड गर्छु। आज मसँग प्राप्त भएका तीनवटा लघुकथाहरू। सर नमस्कार।
हजुर नमस्कार सबैजनामा।
हजुरलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
अब म लघुकथा वाचनतिर जाउँ सर।
हस्, हुन्छ।
सरले मलाई लघुकथा वाचन गर्ने अनुमति दिइसक्नुभयो। अब म लघुकथा वाचनतिर लाग्छु। एकैछिन म यहाँ मिलाउँदैछु। आज मसँग प्राप्त भएका तीनवटा लघुकथा मध्ये पहिलो लघुकथा र जसलाई लेखेर आदरणीय साहित्यकार नन्दलाल आचार्य सरले प्रेषित गर्नुभएको छ। लघुकथाको शीर्षक छ उज्यालो उत्खनन। त्यसै गरी दोस्रोमा वात्सल्य रहेको छ, जसलाई केशव रिजाल योगेश्वर दासले लेखेर प्रेषित गर्नुभएको छ। त्यसै गरी लघुकथा तेस्रो छ साँघुरो घर, जसलाई इन्दिरा देवकोटाले लेखेर प्रेषित गर्नुभएको छ। आदरणीय तिनैजना साहित्यकारहरू सायद यहाँ उपस्थित हुनुहुन्छ र कार्यक्रममा हार्दिक नमन गरे उहाँहरूलाई पनि। मैले कसरी यहाँहरूको लघुकथा वाचन गर्छु र कसरी विमर्श हुन्छ त्यो पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज म फेरि पनि उपस्थित हुनुभएको आदरणीय साहित्य प्रेमी, स्रष्टा र साहित्यलाई मन पराउनुहुने सम्पूर्णलाई एकमुष्ट हार्दिक फेरि पनि नमस्कार गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अगाडि बढाउँछु। अन्तिम समय हेरेर साथ दिनुहोला र आवश्यक कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी आजको पहिलो लघुकथा रहेको छ उज्यालोको उत्खनन, जुन चाहिँ मजदुर दिवस र बुद्ध जयन्तीकै अवसरमा लेखिएको लघुकथा हो। लघुकथा यसरी सुरु हुन्छ। शान्तिको सेतो परेवा अचानक अचानक रगत पक्ष भएर बुद्धको पाउमा खस्यो। त्यहाँ न करुणा थियो न त कुनै बुद्ध नै थियो, त केवल पत्थरको एउटा ठिङ्ग उभिएको आकृति। गुम्बाको सुनौलो गजुरमा घाम झुल्किँदा पेटीमा सुतेको भोको मजदुर हर्कको आँखा भने अँध्यारो नाचिरहेको थियो। आज त जताततै उत्सव छ नि, होइन? एउटा मैलो मैनबत्तीको टुक्राले मन्दिरको घिउले भरिएको अखण्ड दीपलाई सोध्यो। दीपले उपेक्षा भावले भन्यो, यो उज्यालो मेरो सामर्थ्य हो, तिम्रो त अस्तित्व नै के छ र? त्यतिकैमा अहिंसा परमो धर्मको नारा लगाउँदै एउटा सम्भ्रान्त जुलुस अगाडि बढ्यो। गुम्बा परिसरकै मञ्चबाट दार्शनिकले उद्घोष गरे, बुद्ध नै मुक्ति हो, लोभ र मोह त्यागौँ। हर्कले दिनभर भरि रगत र पसिना एक गरी बनाएको बुद्धको मूर्ति ढोग्दै ती दार्शनिकले मजदुरलाई ज्याला माग्दा माग्दा हप्काए। शान्तिको दिनमा पैसाको लोभ गर्ने, अहङ्कार त्याग यही नै धर्म हो। हर्कको हात रित्तो रह्यो। छेउमा सुतेकी बिरामी छोरीले भोकले छटपटाउँदै भनी, बाबा आज त बुद्ध जन्मेको दिन रे नि। हर्कले छिनो र हम्मरलाई सुमसुमाउँदै छोरीको बानो ओठ हेऱ्यो। सहरमा दीपावली भइरहँदा एउटा जीवन्त बुद्ध रगतका आँसु पिउँदै भोकको अँध्यारो गुफाभित्र निर्वाण होइन विद्रोहको नयाँ मन्त्र उत्खनन गरिरहेको थियो। यसरी लघुकथा समाप्त भएको छ। लघुकथा लेखेर प्रस्तुत गर्नुहुने आदरणीय नन्दलाल सरलाई धेरै धेरै धन्यवाद। सर, मैले लघुकथा वाचन गरिसकेँ।
हजुर, धन्यवाद यहाँको मिठो स्पष्ट वाचनको लागि। अब यहाँले भन्नुभए अनुसार नन्दलाल आचार्यले लेख्नुभएको उज्यालोको उत्खनन शीर्षकको लघुकथा यहाँले वाचन गर्नुभयो, हामीले सुन्यौँ। र अब उहाँले यो लघुकथा चाहिँ आजको दिनलाई केन्द्रमा राखेर लेख्नुभएको छ। अब आज एकातिर मे 1 पर्यो, मजदुर दिवस अन्तर्राष्ट्रिय, अर्कोतिर चाहिँ अब बुद्ध पूर्णिमाको दिन पनि पर्यो। यही सन्दर्भलाई केन्द्रमा राखेर उहाँले यो उज्यालोको उत्खनन शीर्षकको लघुकथा लेख्नुभएको हो। यसमा चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि सन्दर्भ र दिवसहरू एकातिर हुन्छन् अनि मानिसको आधारभूत जनजीविका चाहिँ अर्कातिर हुँदै गएको छ र यही एउटा विपरीत जन्य सन्दर्भलाई उहाँले यो लघुकथामा उठाउनु भएको हो। आजको दिनमा चाहिने जनजीविका दिन प्रतिदिन कष्टकर बन्दै गएको छ र अर्कोतिर चाहिँ दिवस र सन्दर्भहरू केवल उल्लास व्यक्त गर्नमा सीमित हुँदै गएका छन्। यी दुवैका बीचमा तालमेल कायम हुन सकिरहेको छैन भन्ने मलाई लाग्छ। यी दुईका बीचको अन्तर साँगुरिने भन्दा पनि बढ्दै गएको देखा पर्छ र यिनीहरू चाहिँ यो अघि भनिएका दुईटा कुरा चाहिँ समानान्तर रेखामा एक अर्कालाई व्यवस्था गर्दै अगाडि बढिरहेका छन्। यसले गर्दा सन्दर्भ असान्दर्भिक बन्ने क्रम चाहिँ निरन्तर हुँदो छ। दिवस औपचारिकताको कठघराभित्र साँगुरिन बाध्य छ। यस्ता खाले दिवस र सन्दर्भहरूले जनजीविकालाई पूर्णत व्यवस्था गरिरहेका छन् र जनजीविका चाहिँ झन्झन कठिन र दुर्गम बन्दै गएको स्थिति देखिन्छ। यी एकअर्कामा वास्तवमा सहयोगी बन्नुपर्ने हो। यी उत्सव र जनजीविका चाहिँ एक अर्कालाई भर्थेक गर्न सक्ने हुनुपर्ने हो, तर यी दुईटै पृथक पृथक मार्ग अवलम्बन गरेर अगाडि बढिरहेका चाहिँ देखिन्छन्। त्यसकारण एउटा प्रश्न जल्दो बल्दो रूपमा अचेल उब्जिरहेको छ, त्यो के हो भन्दाखेरि जनजीविका चाहिँ महत्त्वपूर्ण हो कि महोत्सवहरू आवश्यक हो? उत्सव महोत्सवहरूले जनजीविकालाई थोरै पनि भर्थेक गर्न सक्दैनन् भने यस्ता खाले दिवसहरूको चाहिने उपयोगिता के भन्ने प्रश्न चाहिँ एकदमै जिउँदो जाग्दो भएर देखा परिरहेको छ। यसरी जनआवश्यकताका अगाडि दिवस, उत्सव, महोत्सव आदिको सन्दर्भ र सान्दर्भिकता उप प्रश्न उठाउने उद्देश्यले यो लघुकथा लेखिएको हो भन्ने मलाई चाहिँ लागेको छ। अब यस्ता खाले दिवस महोत्सवहरू चाहिँ केवल सौन्दर्यिक र औपचारिकतामा मात्र निर्वाह गर्ने यिनीहरूले चाहिँ नै काम गरिराखेका छन्।
यस्ता दिवस र महोत्सवहरूले जनताका आधारभूत आवश्यकताको ख्याल गर्न सकेका छैनन् भन्ने कथ्य चाहिँ यो लघुकथा मार्फत अगाडि आइराखेको छ। र दिवस महोत्सव भन्दा पनि जनताका आधारभूत आवश्यकताहरू महत्त्वपूर्ण हुन्छन्, होइन भने यसले विरोध निम्त्याउँछ भन्ने सारवस्तुलाई लघुकथाले शीर्षमा राखेको छ। र जनजीविकाको महत्त्वपूर्ण सवाल ओझेलमा पर्दै गर्दा दिवस र महोत्सवको सन्दर्भ असान्दर्भिक बन्दै गएको प्रसङ्गलाई यो लघुकथाले लेखनको केन्द्रमा राखेको छ भन्ने मलाई लाग्छ। अब अन्तिम अन्तिमतिर लघुकथाका सन्दर्भहरू सान्दर्भिक रूपले अगाडि बढ्दै गर्दा एकले अर्कालाई अगाडि बढ्न सहयोग गरिरहेका हुन्छन्। यस्तो हुन सक्दा लघुकथाले एउटा बलियो सङ्गठन संरचना प्राप्त गर्छ। यो लघुकथाको शक्ति पनि हो भन्ने मलाई लाग्छ। यसो हुँदा लघुकथाको यात्रा आफ्नै लेनमा मात्र अनुशासित बनेर अगाडि बढिरहेको हुन्छ। फलत जस्तो सुकै कठिन विषयलाई पनि यसले सहजतापूर्वक अगाडि बढाउनमा मद्दत गर्छ नै गर्छ। यसबाहेक अर्को विकल्प रहँदैन। यसकारण एकमा एकै अवधारणाले लघुकथालाई सशक्त बनाउने अपेक्षा गर्नुलाई चाहिँ मैले अन्यथा मानेको छैन। यो आजको लघुकथा लेखनको सहज, सरल र पाठकमुखी लेखनका लागि उपयोगी हुन सक्छ। अब ऊर्जाशील लाभाहरूको क्रमशः निष्कासनले चाहिँ लेखनलाई समृद्ध नै तुल्याउँछ भन्ने मलाई लाग्छ। यति निवेदन गरेर म यो आजको पहिलो लघुकथा जुन यहाँ संजिता फुयालज्यूले वाचन गर्नुभयो त्यसका बारेमा मलाई लागेका दुई चार कुरा मैले यहाँ व्यक्त गरेँ। अब उहाँले यहाँ व्यक्त गरिएका प्रतिक्रियाहरू पढ्दै कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ र दोस्रो लघुकथा वाचन गर्नुहुन्छ भन्ने मैले ठानेको छु। अबको पालो संजिता फुयालज्यूको।
हजुर सर, हजुरलाई धन्यवाद, विमर्श गर्नुभयो। अब आजको हाम्रो पहिलो लघुकथा वाचन अनि विमर्श पनि सकिएको छ र त्यसै गरी अब म केही यहाँ प्रतिक्रियाहरू लिँदैछु। प्रतिक्रियामा मनोहर पोखरेल सर लेख्नुहुन्छ, संसारमा दुःख छ र दुःख हटाउन सके निर्वाण र शान्ति प्राप्त छ भन्ने ज्ञानका प्रवर्तक गौतम बुद्धको 2570औं जन्म जयन्तीको शुभकामना भन्नुभएको छ। हार्दिक शुभकामना यहाँलाई पनि धन्यवाद, कार्यक्रममा स्वागत छ। त्यसै गरी लघुकथा पनि हाल्नुभएको छ, धन्यवाद। मिसु श्रेष्ठ थपलिया लेख्नुहुन्छ, हार्दिक नमन, हजुरलाई पनि कार्यक्रममा स्वागत छ, नमन छ। नमराज शर्मा लेख्नुहुन्छ, नमस्कार सबैमा, हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा मैले स्वागत गरेँ। केशव रिजाल लेख्नुहुन्छ, सुन्दर वाचन, हजुरलाई धन्यवाद, कार्यक्रममा स्वागत छ। त्यसै गरी सोम कुमार सुब्बा लेख्नुहुन्छ, प्रस्तोता विनिता गौतम लेख्नु भएको छ होइन। धीरकुमार श्रेष्ठ लगायत सम्पूर्णमा अनुरागीहरूमा, साहित्यिक अनुरागीहरूमा हार्दिक नमन भन्नुभएको छ, धन्यवाद सर। म प्रस्तोता विनिता होइन, संजिता फुयाल अथवा संजिता भट्टराई हुँ। हजुरहरूले चिन्नुहोस् भनेर मैले मुखाकृति प्रष्ट आउने गरी अर्को मोबाइलबाट हेरेर पनि मिलाइराखेको छु, त्यही पनि अल्मलिनु भएछ, अनुहार हेरेर चिन्नु भएन छ, त्यसको लागि धन्यवाद। त्यसै गरेर मनोहर पोखरेल सर फेरि हुन्छ, संसारभरका श्रमिकहरूको अधिकार, सम्मान र योगदानलाई स्मरण गर्ने महत्त्वपूर्ण दिन मे 1 मजदुरहरूको उत्सव मात्र होइन, श्रमिक वर्गले इतिहासदेखि नै वर्तमानसम्म गरेको सङ्घर्ष, बलिदान, उपलब्धिहरूको प्रतीक हो भनेर हो, वास्तवमै हो। धन्यवाद हजुरलाई। र यहाँ दिनुभएको रहेछ उत्तर, प्रस्तोता संजिता फुयाल हुनुहुन्छ भनेर, अब त बिर्सिनुहुन्न होला। लक्ष्मण गेवाली सर लेख्नुहुन्छ, सुन्दर लघुकथा जसले बुद्ध पूर्णिमाको महत्व र श्रमिक दिवसको महत्व बीचको सान्दर्भिकतालाई खोतलेको छ भनेर भन्नुभएको छ। धन्यवाद सरलाई, कार्यक्रममा स्वागत छ। त्यसै गरी भोजराज प्याकुरे लेख्नुहुन्छ, नमस्कार, हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। र अर्को लघुकथा पनि हालिसक्नु भएको छ मनोज सरले, धन्यवाद।
आज मैले एउटा अझै जानकारी गराउँछु हजुरहरूलाई। आज बुद्ध जयन्तीको दिन चण्डी पूर्णिमा रहेको छ। यो दिन सिराहा जिल्लाको लाहान वार्ड नम्बर 15 स्थित राजदेवी थानमा ठुलो मेला लागेको छ। एकदमै ठुलो मेला छ। र एउटा मलाई दुःख कारण भनौँ अथवा मलाई अचम्म लागेको कुरा के भनौँ भने यहाँहरू समक्ष मैले सेयर गरेँ। यहाँ चाहिँ एकदमै ठुलो सङ्ख्यामा बलि चढ्छ। आज परेवा, बोका, पाठी यस्ता बलिहरू चढ्छन्। त्यो कुरा चाहिँ मलाई अलिकति दुविधा जस्तो लागेको छ होइन। यो कुराहरू यहाँलाई सेयर गरेँ। यो एउटा अनौठो कुरो जस्तो छ होइन, तर पनि मान्छेहरूको एकदम आस्थाको चाहिँ केन्द्र बनेको छ है त। यो कुराहरू सेयर गरेसँगै अब म फेरि पनि यहाँ कार्यक्रममा अझै निहालिरहनु भएको छ, निलम कुमार पौडेलले हेरिरहनु भएको छ। धन्यवाद, कार्यक्रममा स्वागत छ यहाँलाई। र त्यसै गरी बाँकी प्रतिक्रियाहरू म फेरि पनि पछि लिनेछु भन्दै दोस्रो लघुकथा वात्सल्य, जसलाई लेखेर केशव रिजाल, योगेश्वर दासले प्रेषित गर्नुभएको छ। लघुकथा मातृ सम्मान दिवसको अवसरमा रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। तँलाई कस्तो छ? आमाले साउती मारे झैँ सोध्नुभयो। आफू त्यो अवस्थामा हुँदा पनि आमालाई मेरै चिन्ता थियो। डाक्टरले अब हुँदैन, धार्मिक कर्म गरिदिनु भनेर घर पठाएको थियो। आमा यस्तो बिरामी हुँदा पनि म बस्ने गरी आउनै भ्याउँदिनथे। दिउँसो एकछिन आएँ, हेरे फर्किएँ। घरमा सासु आमा अनि अशक्त, सासु आमा पनि अशक्त, आफैले हेरविचार गर्नुपर्ने अनि स्कुल जाने केटाकेटी भएकाले घरमै भ्याइ नभई हुन्थ्यो। आज चाहिँ नन्दलाई घरमा बसिदिन अनुरोध गरेरै म आमासँग सुत्न भनेर आएको थिएँ। मैले आजको रात आमालाई म हेरिदिन्छु भनेर कति रात राम्ररी सुत्न नपाएका दाजु भाउजूलाई सुत्न पठाएँ। मलाई बिरामीको स्याहार गर्न त घिन नै लाग्छ, न घिन नै लाग्छ न त झन्झट नै। मैले आमालाई कोपरामा दिसा पिसाब गराएँ, तन्ना फेरिदिएँ, अरू औषधि सबै बन्द थिए, पेन किलर खुवाएँ। हामीले आमा र मसँगै सुतेका वर्षहरू हिसाब गऱ्यौँ। अझै आमाको स्मृति एकदम राम्रो थियो, स्वर मात्र भाँसिएको थियो। आमाले आज धेरै कुरा भन्नुभयो, आफ्नो बिहेदेखि लिएर बुबासँग बिछोड भएका कुरासम्म। मधुरो बत्तीमा आमा छोरी कहिले आँखाभरि आँसु भर्दै कहिले हाँसेर 12 बजायौँ। जसरी भए पनि कम्तीमा महिनाको एक रात चाहिँ आमासित बस्नुपर्ने थियो। मैले जिन्दगीभरलाई यो पछुतो बोकेँ। अब सुतौ आमा, मैले आमाको कपाल थपथपाउँदै भने। अनि आमाले मलाई जे अराउनु भयो त्यो सुनेर त मैले आजसम्म जानेको ममताको परिभाषा नै बदलियो। आमाका शब्द थिए, तेरो दाजुले तेरो 13 दिन बार्न सक्दैन, तेरो दाजुले मेरो 13 दिन बार्न सक्दैन, तैँले हरेक दिन सुटुक्क सिदिनु दिनु है त्यसलाई। यसरी एकदमै भावात्मक वाक्य चाहिँ अन्त्यमा भएर यो लघुकथा सकिएको छ। पढ्दा पनि मलाई कस्तो कस्तो अनुभूति भयो मनमा नै। र लघुकथा समाप्त भएको छ। र विराटनगर 13 रोडसेस चोकबाट लघुकथा साहित्यकार केशव रिजालले लेखेर प्रस्तुत गर्नुभएको छ। धन्यवाद केशव रिजाललाई, यति एकदमै भावुक बनाउने लघुकथा लेखेर पठाउनु भयो। र सर, मैले दोस्रो लघुकथा पनि वाचन गरिसकेँ, हजुर विमर्श गर्नुहोस् यसको।
हस्, धन्यवाद। यहाँको वाचनमा हामीले आजको लागि निर्धारण गरिएको दोस्रो लघुकथा पनि सुन्यौँ। जुन लघुकथाको शीर्षक यहाँले भने जस्तै वात्सल्य थियो र यसलाई विराटनगर मोरङबाट केशव रिजालले लेख्नु भएको थियो। उहाँको नाम चाहिँ फेरि अर्को पनि छ, योगेश्वर दास भनेर उहाँ लेखिराख्नु भएको छ। यसरी दुईटा नाम एक व्यक्ति भएर उहाँ चाहिँ लेखनमा सक्रिय देखिनुहुन्छ। र उहाँले लेखेको यो जुन लघुकथा छ यसमा चाहिँ के छ भन्दाखेरि अब मेरो विचारमा उहाँ त पुरुष नै हुनुपर्छ, दास पनि लेख्नु भएको हुनाले अनि केशवको नामले पनि। हुन त अचेल अब लैङ्गिक रूपले नामका आधारमा छुट्याउन चाहिँ कठिन छ, यद्यपि मैले गल्ती गरिरहेको छैन भने उहाँ चाहिँ पुरुष सर्जक हुनुहुन्छ, तर पुरुष सर्जक हुँदाहुँदै पनि उहाँ चाहिँ फरक लिङ्गीय चाहिने कुरोलाई यहाँ प्रस्तुत गरिराख्नु भएको छ यो लघुकथामा। यो चाहिँ एउटा के हो भन्दाखेरि एउटा लिङ्गीय सर्जकले अर्को लिङ्गीय पीडालाई व्यक्त गर्ने चाहिँ नै एउटा जुन चलन छ त्यसलाई उहाँले यो लघुकथाको लेखनमा अङ्गीकार गर्नुभएको छ। यसरी एउटाले अर्काका पीडाहरूलाई व्यक्त गर्नु चाहिँ वास्तवमा एउटा राम्रो कुरो पनि हो। त यति निवेदन गर्दै अब हामी सिर्जनालाई अगाडि बढाउन दुईटै लिङ्गको उति नै जरुरी छ। यसरी अर्काको पीडा बोध गरिदिँदा पनि यसले के हुन्छ भन्दाखेरि सहकार्यमा चाहिँ अझ बढी बल पुग्छ भन्ने मलाई लाग्छ। त जे होस्, उहाँले लेख्नुभएको जुन यो वात्सल्य शीर्षकको लघुकथा छ, यसलाई उहाँले भन्नुभए अनुसार मातृ सम्मान दिवसको अवसरमा लेख्नुभएको छ। र यसमा यो लघुकथामा आमाको छोराछोरीप्रतिको असीम भनेको कुनै पनि सीमा नभएको ममता र अभिभावकत्वलाई उहाँले प्रस्तुत गर्नुभएको छ। आमाहरूको सन्तानप्रतिको जुन आत्मत्याग हुन्छ त्यसलाई यस लघुकथामा उहाँले सर्वाधिक महत्त्वका साथ प्रस्तुत गर्नुभएको छ। आमाहरूमा आफ्नो भन्दा पनि सन्तानप्रतिको ममता कति हुन्छ भन्ने मापन गर्ने चाहिँ कुनै पनि ब्यारोमिटर हुँदैन वास्तवमा। यस कुरालाई यस लघुकथाले सिद्ध गरेर देखाउन खोजेको छ। आमा बाबुको मन, अब यहाँ आमा मात्रै भनिए पनि वास्तवमा आमा बाबुको मन छोराछोरी माथि हुन्छ भन्ने कुरोलाई चाहिँ अब सार्थक पार्ने दिशामा यो लघुकथा क्रियाशील छ। र आमाको जुन एउटा अनुपम र अतुलनीय ममता हुन्छ त्यसलाई देखाउने उद्देश्य यस लघुकथाले राखेको छ। आमाको ममतालाई जोख्ने कुनै तराजु नै हुँदैन भन्ने कथ्यलाई चाहिँ यस लघुकथाले सिद्ध नै गरेर देखाएको छ। छोराछोरीका लागि आमा बाबु, त्यसमा पनि विशेषतः आमा कतिसम्म मातृत्वले सम्पन्न हुन्छन् भन्ने कुरालाई यस लघुकथाले देखाएको हो वास्तवमा। र आमाको ध्यान केवल छोराछोरीमाथि हुन्छ भन्ने सार वस्तुलाई यस लघुकथाले प्रमाणित नै गरेर देखाएको छ भन्ने मलाई चाहिँ लाग्छ। अब आजको व्यस्त जीवन, कसैलाई फुर्सद छैन, अलमस्त जीवन का बीचमा पनि छोराछोरीहरू बाबुआमाप्रति पूर्णत कर्तव्यनिष्ठ नहुन सक्छन्। उनीहरूका अगाडि भनेको छोराछोरीहरूका अगाडि थुप्रै कर्तव्य र जिम्मेवारीहरू जीवनसँगै सिर्जना हुँदै गएका हुन्छन्। उनीहरूले ती सबैको निर्वाह गर्दा गर्दै आमा बाबुका लागि चाहिँ समय नबच्न सक्छ। यो आजको छोराछोरीहरूको तितो यथार्थ हो र उनीहरूले चाहेर पनि बाबुआमाका लागि पर्याप्त समय निकाल्न सकिरहेका छैनन्, हुँदैनन् भन्ने कुरोलाई यो लघुकथाले महत्त्व दिएको छ। र यसका लागि उनीहरूले निकै कठिन व्यवस्थापन गर्नुपर्छ। भनेको अब यो व्यस्त जीवनका बीचमा बाबुआमाका लागि समय निकाल्नको लागि पनि उनीहरूले निकै कठिन व्यवस्थापन गर्नुपर्ने देखा परेको छ। त्यो कुरो यही लघुकथाले पनि व्यक्त गरिराखेको छ। मन हुँदा हुँदै चाहँदा चाहँदै पनि आमा बाबुका लागि छोराछोरीहरूले भनेको बेला समय दिन सक्ने अवस्था चाहिँ छैन भन्ने कुरोलाई लघुकथाले महत्त्व दिएको छ। तर बाबुआमा यस मामलामा भने फरक हुन्छन्। छोराछोरी एकातिर आमा बाबुका लागि समय व्यवस्थापन गर्न सकिरहेका हुँदैनन् भने अर्कोतिर छोराछोरीका लागि बाबुआमा चाहिँ अलि फरक रूपमा प्रस्तुत भइरहेका हुन्छन् वास्तवमा। र उनीहरूको सम्पूर्ण चिन्ता र सोच चाहिँ छोराछोरी उप केन्द्रित रहन्छ र यसका लागि उनीहरू आफ्नो अशक्त अवस्थाको पनि ख्याल गर्दैनन्। बरु त्यो अशक्त अवस्थामा पनि छोराछोरीको आराम बिना विराम र सुख सुविधाका लागि चिन्तित भइराखेका हुन्छन्। आमा बाउ र छोराछोरीका बीचमा एक अर्काको सम्बन्धलाई लिएर यही एउटा भिन्नता छ। हो, यही भिन्नतालाई चाहिँ लघुकथाले प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। र अब सन्दर्भ भिन्न भिन्न हुन सक्छन्, तर कथ्य र सारवस्तुको पुनरावृत्ति भइरहेको हुन्छ। प्रस्तुति भिन्न भिन्न हुन सक्छन्, तर उद्देश्यको दोहोरोपन दोहोरिरहेको हुन्छ। भनिन्छ पनि, जो यहाँ छ त्यो अन्यत्र छैन र जो अन्यत्र छ त्यो सबै यहाँ छ। भन्नुको अर्थ के हो भन्दाखेरि महाभारतमा भएको कुरो अन्त छैन, तर अन्त भएको सबै कुरो महाभारतमा छ भनिन्छ। अब यहाँ प्रश्न के उठ्छ भन्दाखेरि त्यसो भए कुन सन्दर्भ र विषयको उठान गर्ने त? त्यसकारण सन्दर्भहरूको पुनरावृत्ति हुन सक्छ, तर तिनको प्रस्तुतिमा मौलिकता सिर्जना गर्न सक्ने सम्भावना चाहिँ जीवित रहन्छ। हो, आजका लागि बाँकी रहेको भनिएको गर्न बाँकी र गर्न सकिने कुरो भनेको चाहिँ यही हो भन्ने मलाई लाग्छ। त्यसकारण प्रस्तुतिको निजत्व र मौलिकता आजको महत्त्वको विषय हुँदै गएको छ। ऊर्जाहरूको सृजनशील र कल्पनाशील संयोजनले पृथकताको निर्माण गर्छ र यसले नै फरक पहिचानको निर्माण गर्छ भन्ने मैले यति निवेदन गरेँ र आजका लागि निर्धारण गरिएको दोस्रो लघुकथा बारेको मेरो विमर्शलाई म यहीँ विश्राम दिन्छु र अब सञ्चालिकाज्यूले तेस्रो लघुकथा वाचन सँगसँगै प्रतिक्रियाहरू पनि पढ्नुहुनेछ। त्यसपछि म फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने नै छु। अबको पालो सञ्चालिका संजिता फुयालज्यूको।
हजुर सर, हजुरलाई धन्यवाद। दोस्रो लघुकथा पनि विमर्श गरिदिनु भयो। आज हामीसँग उपलब्ध भएका दुईवटा लघुकथाहरू वाचन विमर्श गरेर सकिसकेको छ र त्यसै क्रममा आदरणीय साहित्यप्रेमी अनुरागीहरू पनि जोडिने क्रम अझै जारी नै छ। त्यसै गरी पण्डित रामकुमार सरले पनि हामीलाई निहालिरहनु भएको छ भने विनिता गौतम म्याम अनि नन्दलाल सरले पनि निहालिरहनु भएको छ। हजुरहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ, हार्दिक नमन छ। मसँग अरू प्रतिक्रियाहरू पनि छन्। त्यसै गरी अरुण नादी खत्री लेख्नुहुन्छ, नमस्कार बुढानीलकण्ठ पासीकोटदेखि भनेर भन्नुभएको छ। हजुरलाई पनि नमन छ, कार्यक्रममा स्वागत छ। इन्दिरा ढकाल लेख्नुहुन्छ नमन भनेर, हजुरलाई पनि नमन छ, कार्यक्रममा स्वागत छ। शेखर अर्याल लेख्नुहुन्छ नमस्कार सम्पूर्ण लघुकथा प्रेमीमा भन्नुहुन्छ र हजुरलाई पनि स्वागत छ, कार्यक्रममा नमन छ। पण्डित रामकुमार सर लेख्नुहुन्छ नमस्कार सबैलाई, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। मनोहर पोखरेल सर लेख्नुहुन्छ दिवस मनाउने तर सन्देश नबुझ्ने नमान्ने भएकोले रगतको आँसु पिउँदै बुद्ध विद्रोही बनेछन् भन्नुभयो। मैले भनेको कुराको सन्दर्भमा लेख्नु भएको होला। वास्तवमा मलाई पनि त्यो अचम्म लागेको कुरो छ है, चित्त नबुझेको। विनिता गौतम लेख्नुहुन्छ नमस्कार सम्पूर्णमा, हजुरलाई पनि कार्यक्रममा स्वागत छ म्याडम, नमस्कार छ। नन्दलाल सर नमस्कार भन्नुहुन्छ, हजुरलाई पनि कार्यक्रममा नमन छ। हजुरको लघुकथा मैले सुरुमै वाचन गरेँ, फेरि पनि कार्यक्रमलाई सकिएपछि पनि यदि गएर दोहोऱ्याएर हेर्नुहोला। मनोहर पोखरेल सर लेख्नुहुन्छ आमाको मन छोरा छोरीमाथि, छोराछोरीको मन चाहिँ केमा हो है लेख्नु भएको छ डट डट भनेर। वास्तवमा त्यस्तै नै हुन्छ होला, सायद हुन्छ। त्यसै गरी फेरि पनि कार्यक्रममा म सङ्गीता यहाँहरू समक्ष एकमुष्ट नमन गर्दै तेस्रो लघुकथा वाचनतिर लाग्छु। तेस्रो लघुकथा साँगुरो घर शीर्षकको रहेको छ, जसलाई लेखेर इन्दिरा देवकोटाले प्रेषित गर्नुभएको छ। धन्यवाद इन्दिरा देवकोटालाई। सन्दर्भ मातृ सम्मान दिवसकै रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। खै म चाहिँ दिन्छु नि। उहाँलाई देखेर मेरो दयाको आवाज निस्कियो। पर्दैन, मतर्फ हेरेर जवाब फर्काउनु भयो उहाँले। म उहाँको नजिकै गएँ।
उहाँले नजिक नजान इसारा गर्नु। म अचम्मित हुँदै उहाँलाई शिरदेखि पाउसम्म हेरेँ। पेटभित्र पसेको ख्याउटे अनुहार, मैले पुरानो धोती, शक्तिहीन शरीर अनि गलेका ती हातहरू। ग्यालिनको ढक्कन खोलेर पानी पिउन र बन्द गर्न पनि कठिन। कठै त्यो अवस्था। घरले जा जा र वनले आइज आइज भनेको कस्तो निरीह। कता आएकी नानी, केही काम? उहाँले मेरो अनुहारै नहेरी प्रश्न गर्नुभयो। बाबा आमाको सम्झना लिएर गङ्गा स्नान गर्न आएकी। पानी तिर्खाले यहाँसम्म पुगे। मेरो सरल जवाब थियो। बाचुन्जेल के खाएँ, के लाएँ, कहाँ छन्, छन् कि सकिए, केही वास्ता छैन। त्यसपछि गङ्गामा स्वार्थी दुनियाँ खालि देखावटी मात्र। रोष प्रकट गर्दै भन्नुभयो, हजुरका सन्तान? मैले प्रश्न गरेँ। जन्माउन 4 जना जन्माएको हो नानी, तर के गर्नु, सानो हुँदा मात्र बाआमा प्यारो रहेछ। बिहेपछि त छोरा बुहारी छोरी ज्वाइँको, हामी त तगारो पो भइँदो रहेछ। उहाँले आफ्नो यथार्थ शब्दमा देखाउनु भयो। मन अमिलो भयो। मनमा अनेक तरङ्ग उर्ली। अतीत सम्झे, भविष्य कल्पिए, भविष्यमा कल्पिए, आँसु टप्प झरे। कस्ता सन्तान, आफ्नी जननीको कति माया छैन, के कर्तव्य थिएन सन्तानको, कस्तो बाध्यता होला, हामी किन यति सुख भोगी, आफ्नै बाबा आमासँग टाढा बस्न सक्ने। म मनमनै तर्क गर्दै टोलाएर सोच्न पुगेँ, जाऊ नानी, साथीहरू घाट पुगे होलान्, कतै मेरो छोरो भेटियो भने। उनी अचानक अर्कोतर्फ फर्केर आँसु झार्नुभयो। आज त हजुरलाई भेट्न आउनुहुन्छ होला नि, आमाको मुख हेर्ने औँसी, अर्थात् माता तीर्थ औँसी। मैले जिज्ञासा थपेँ। उहाँले थप्नुभयो, धेरै वर्ष भयो नानी, एउटा सन्तान पनि फर्केर आएका छैनन्। दुःख गरेर जोडेको घरमा सन्तान हटाए, तर बाआमा हटाउन सकेन। दसैँ न तिहार न अरू बेला जुन सन्तानलाई जन्म दिए बाआमाको याद आएन। त्यस्ता सन्तानलाई औँसीको याद असम्भव। यति भनेर लघुकथा समाप्त भएको छ। कपिलवस्तु नगरपालिकाबाट इन्दिरा देवकोटाले लेखेर प्रस्तुत गर्नुभएको लघुकथा। धन्यवाद इन्दिरा देवकोटालाई। मैले तेस्रो लघुकथा पनि वाचन गरिसकेँ। आदरणीय धीरकुमार सर, हजुर लघुकथाको विमर्श गरिदिनुहोस् अब।
हजुर, धन्यवाद। यहाँको स्वरमा हामीले साँगुरो घर शीर्षकको लघुकथा पनि सुन्यौँ। यहाँले भन्नुभयो जस्तै अब यो लघुकथालाई इन्दिरा देवकोटाले कपिलवस्तुबाट लेख्नु भएको हो र यो लघुकथा पनि मातृ सम्मान दिवसकै सन्दर्भलाई अगाडि राखेर लेखिएको भन्ने कुरो यहाँ हामीले पढ्न र सुन्न पनि पायौँ। यस लघुकथामा चाहिँ अब अघिल्लो दुई लघुकथाभन्दा अलिकता फरक कुरो हामी पाउँछौँ। त्यसमा के हो भन्दाखेरि आमा बाबु र छोराछोरीका बीचको आजको जुन यथार्थ सम्बन्ध छ त्यसलाई चाहिँ यो लघुकथाले देखाउन खोजेको छ। त्यसकारण यो चाहिँ यथार्थवादी लेखन हो। यस लघुकथामा आदर्शको लेपनलाई यथार्थको बुरुस चलाएर चाहिँ देखाइएको छ र आजका आमा बाबु र छोराछोरीका बीचको नाता सम्बन्ध कस्तो छ भन्ने कुरोलाई बोक्र्याएर देखाएको छ भन्ने मलाई लाग्छ। आजका आमा बाबु र छोराछोरीका बीचको सम्बन्धमा कुनै आदर्शको लिउन लगाएको छैन, बरु त्यो आदर्शको लिउनलाई यो लघुकथाले ढिम्किन पनि दिएको छैन भन्ने मलाई लाग्छ। त्यसकारण यो लघुकथा सरल ढङ्गमा अगाडि बढेको छ र टुङ्गोमा पुगेर टुङ्गिएको छ। यसका लागि न कुनै मोड न कुनै घुम्ती छ, ती सबैलाई चाहिँ यो लघुकथाले अस्वीकार गरेको छ। केवल यो लघुकथाले सोझो बाटोको यात्रा चाहिँ तय गरेको छ भन्ने मलाई लाग्छ। र अब दुर्घटित हुँदो आमा बाबु र छोराछोरीका बीचको नाता सम्बन्ध अचेलका समयमा जस्तो देखिन्छ त्यस्तै देखाउने उद्देश्य चाहिँ यस लघुकथाले देखाएको छ।
यी दुईका बीचको जुन फोस्रो र जुइनो फुस्किएको सम्बन्ध छ त्यसलाई देखाएर चाहिँ यथार्थ अङ्कन गर्न खोजिएको छ। वास्तवमा यी दुईका बीचको जुन सम्बन्ध छ त्यो असरल्ल छ र छरपष्ट छ भन्ने कुरोको बिस्कुनलाई चाहिँ मजाले सुकाएर चाहिँ यहाँ कुनै पनि किसिमको अतिक्रमणकारी जीव र चराचुरुङ्गीलाई चाहिँ छेउमा पनि पर्न दिएको छैन। आमा बाबुका लागि छोराछोरीको सम्बन्ध आज्ञाकारी र कर्तव्यनिष्ठ छैन भन्ने सार वस्तुलाई लघुकथाले प्रस्तुत गरेको छ। आमा बाबु छोराछोरीप्रति इमान्दार छन्, रहन्छन्, तर छोराछोरी बाबुआमाप्रति इमान्दार छैनन्, उनीहरूमा विचलन देखा परेको छ भन्ने कथ्यलाई यस लघुकथाले देखाएको छ। र छोराछोरीका लागि आमा बाबु भरपर्दो र दरिलो सहारा हुन्छन्, भएका छन्, तर आमा बाबुका लागि छोराछोरीको सहारा चाहिँ ढोडको तोकमा समान भइराखेको छ भन्ने जुन एउटा कटु सत्य छ त्यसलाई यस लघुकथाले टुङ्गोमा पुर्याएर मात्र छोडेको छ। यसरी नाता सम्बन्धमा देखा पर्दै गएको जुन विचलन हो त्यसलाई यस लघुकथाले चाहिँ केन्द्रका रूपमा निर्माण गरेको छ र यही केन्द्रको वरिपरि चाहिँ लघुकथाले परिक्रमा लगाएर अभिष्ट सिद्धिको बिन्दुसम्म पुर्याएको छ भन्ने मलाई लाग्छ र यो नै यस लघुकथाको खास उपलब्धि हो। त्यसपछि अन्तिम अन्तिमतिर सोच र लेखन त्यस्तो छैन जस्तो हिजो थियो, त्यसमा फरकपन आइसकेको छ। यही फरकपन पहिल्याउन सक्नु चाहिँ वास्तवमा आजको आवश्यकता हो। केवल चेप्टो र समानान्तर सोचले गोलोपन ल्याउन सक्दैन र यसका लागि प्रयत्न पनि गर्न सक्दैन। त्यसकारण उपलब्धिहरू चाहिँ अङ्कन पनि गर्न सक्दैन भन्ने मलाई लाग्छ। केवल स्वान्त सुखाय हेतु लेखन चमत्कृतिको तहमा डाँडाकाँडा उक्लिन थालिसकेको छ। यसकारण समूहमा मिसिएर समूहको पर्यवेक्षण गर्नुभन्दा, अब एउटा अङ्ग्रेजी शब्द म यहाँ गर्छु, त्यसका लागि क्षमा चाहन्छु, बर्ड्स I भ्यूको जुन दृष्टिकोण हुन्छ त्यो दृष्टिकोणले यथार्थ अङ्कनमा बढी मद्दत गर्न सक्ने सम्भावना चाहिँ प्रबल देखा पर्छ। अब अहिलेको युग विज्ञान र प्रविधिको युग हो, यसकारण ड्रोनको आँखाबाट पनि माथि माथि उडेर तलको दृश्याङ्कन गर्न सकिन्छ। लेखनको न्यायका लागि यी सब आवश्यक भइसकेका हुन् कि भन्ने तर्फ विचार गर्नु चाहिँ जरुरी हुन्छ कि भन्ने मलाई लागेको कुरो हो। सधैँ उही र सधैँ उस्तै को परिक्रमामा रमाइरहँदा हामीबाट जुन कर्तव्य निर्वाह हुनुपर्ने हो त्यो भइरहेको हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ ज्वलन्त बन्छ। हामीले आजको फराकिलो परिवेशको निमन्त्रणालाई कतै नजरअन्दाज त गरिरहेका छैनौँ। यसर्थ फरक लेखन, फरक प्रस्तुति, नवीनताको खोजी र अनुसन्धान आजको प्राथमिकतामा पर्दा हामी सबै यसबाट लाभान्वित नै हुन सक्लाौँ कि भन्ने मलाई लागेको विचार अन्तिममा थोरै प्रस्तुत गर्दै अब आजका लागि निर्धारण गरिएको तेस्रो र अन्तिम लघुकथा बारेको मेरा विचारहरूलाई म यहीँ नै विश्राम दिन्छु र अबको पालोमा चाहिँ संजिता फुयाल पुनः आउनुहुन्छ र उहाँले आजको कार्यक्रममा देखा परेका हाम्रा विचारहरूलाई प्रकट गर्दै अन्त्यतिर लानुहुन्छ भन्ने मलाई लागेको छ। अबको पालो संजिता फुयालज्यूको।
हजुर सर, धन्यवाद हजुरलाई। तेस्रो लघुकथा पनि विमर्श वाचन अनि विमर्श दुवै सकिएको छ र हामी कार्यक्रमको अन्ततिर छौँ र अझै पनि कतिजनाले निहालिरहनु भएको छ। यहाँहरूलाई कार्यक्रममा फेरि पनि हार्दिक नमन छ र केही प्रतिक्रियाहरू म हेर्छु। केशव रिजाल लेख्नुहुन्छ, आहा वाचन गहन विमर्श। केशव रिजाल आजको दोस्रो लघुकथा जुन वात्सल्य शीर्षकको थियो त्यसको साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ र उहाँको लघुकथा वात्सल्य ज्यादै नै अन्तिम जुन वाक्य थियो, आमाका शब्द थिए, तेरो दाजुले मेरो 13 दिन बार्न सक्दैन, तैँले हरेक दिन सुटुक्क सिधै नुन दिनु है त्यसलाई भन्ने जुन एकदमै भावुक बनाउने किसिमको थियो अन्तमा, त्यो चाहिँ मलाई ज्यादै मन छोयो। धन्यवाद, यहाँले यहाँ आभार व्यक्त गर्नुभएको छ प्रस्तोता र विमर्शकप्रति, यहाँलाई पनि यहाँप्रति पनि म कृतज्ञ छु। त्यसै गरी नन्दलाल सर नमस्कार लेख्नुभएको छ, नमस्कार। निर्मला बराल लेख्नुहुन्छ, हार्दिक नमस्कार सम्पूर्णमा, हजुरलाई पनि नमस्कार छ। मनोहर सर लेख्नुहुन्छ, आमाको मन, अघि नै मैले पढेको र सायद है। त्यसै गरी यति प्रतिक्रियाहरू छन्। ल लक्ष्मण गेवाली सर लेख्नुहुन्छ, आजका तीनवटै सुन्दर लघुकथालाई सङ्गीताजीको मिठो र स्पष्ट वाचन, धीरकुमार सर मननीय विमर्शले कार्यक्रम अत्यन्त प्रभावकारी बन्यो भनेर लेख्नु भएको छ। धन्यवाद छ यहाँलाई पनि। वाचन र विमर्शको बारेमा चर्चा गर्नुभयो। आज हामी लगभग कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र निर्धारित समय पनि लगभग ठ्याक्कै सकिन 2-3 मिनट मात्रै बाँकी छ। आजका तीनवटा लघुकथाहरूमध्ये दुईटा लघुकथाहरू मातृ सम्मान दिवसको अवसरमा थियो भने एउटा चाहिँ बुद्ध जयन्ती र मजदुर दिवसको अवसरमा थियो र तिनैजना लघुकथाकारहरूलाई हार्दिक धन्यवाद छ। यी लघुकथाहरू लेखेर प्रेषित गर्नुभयो र हामीलाई पनि अहिलेसम्म हेरेर साथ दिनुहुने आदरणीय सम्पूर्ण लघुकथा प्रेमी साहित्य अनुरागीहरूलाई हार्दिक नमन मैले टक्राएँ। र जाँदा जाँदै अलिकति मलाई नजरको कुरा गर्न मन लाग्यो। नजरको बारेमा म केही भन्छु। नजरमा पनि खोल लागेको हुन्छ रे जति, नजरमा पनि खोल लागेको हुन्छ रे जति, खोल लागेको नजरले निहाल्न सक्दैन रे त्यति, खोल लागेको नजरले निहाल्न सक्दैन रे त्यति। अहो अहो आशावादी किन भएको, अहो आशावादी किन भएको, खोल उतार्ने तागत त कहाँ गर्यौ र रति, खोल उतार्ने तागत त कहाँ गर्यौ र रति। धन्यवाद। अब सर, अब कार्यक्रमलाई म समाप्त गरौँ।
हजुर हुन्छ, हस्।
आजको हाम्रो नियमित कार्यक्रम समयमा सकिएको छ र फेरि पनि मजदुर दिवस र बुद्ध जयन्तीको हार्दिक शुभकामना भन्दै धीरकुमार श्रेष्ठ सर र म सनिता सिरा जिल्लाबाट थिएँ। कार्यक्रमलाई अन्त भएको घोषणा गर्दै शुभरात्रि भन्दै यहाँहरू समक्ष ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद र शुभरात्रि।